नमस्ते, म कुलप्रसाद संग्रौला, बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 को नेपाली कांग्रेसको तर्फबाट वडा अध्यक्षको प्रत्याशी उम्मेद्वार। र मेरो आफ्नो कुरा के छ भने विगत 5 वर्षमा हामीले काम गर्दै रहेका अधुरा कामहरू पूरा गर्ने पहिलो प्रतिबद्धता हो। र यसमा के छ भने हामीले बाटाघाटाहरूको अवस्था, हाम्रो बिर्तामोड नगरपालिकाको सबैभन्दा मुटु वार्ड, यसमा बजार एरिया सबैभन्दा ठुलो उद्योगी व्यवसायहरूको अत्यन्तै महत्त्वपूर्ण स्थान र व्यवसायीहरूको चाहिँ अत्यन्तै महत्त्वपूर्ण खचाखच अवस्था र उद्योग धन्दाहरूको पनि मध्येमा पनि औषधि मेडिसिनको ठाउँ, वित्तीय संस्था सबैभन्दा धेरै भएको ठाउँ, यो अत्यन्तै पवित्र ठाउँ भएको हुनाले यसमा मैले धेरै लगानी गर्दा मुक्ति चोकबाट दक्षिणको बाटो हुँदै अनि यसमा यहाँबाट हाम्रो पश्चिम बस स्ट्यान्डदेखि सेन्टर पोइन्ट हुँदै कालिका शिवटोल जाने बाटो र हर्कलाल मार्गको बाटो र आनन्दगञ्ज नयाँबारीको बाटो र 294 वटा बाटाघाटाहरू हाम्रो वडामा भएको हुँदा यसलाई चाहिँ गाउँ बस्तीबाट अबको 5 वर्षभित्रमा गाउँ बस्तीबाट सुरु गरेर अनि बजारसँग मिट गर्ने मेरो आफ्नो लक्ष्य रहेको छ। त्यसमा हाम्रो बजार एरियामा अव्यवस्थित तार, बाटोको हेर्दैखेरि कुरूपता, त्यसको व्यवस्थापन गर्ने र सबै 32वटा टोलमा सडक बत्तीको व्यवस्थापन गर्ने अनि त्यस पछाडि हाम्रो बजार एरियामा भएको अब पर्यावरणको अवस्था नाजुक छ, पर्यावरणलाई हरित सहरको व्यवस्था गर्ने, यिनै कुराहरू मेरो आफ्नो प्रतिबद्धतामा पनि रहेको छ। र मेरो आफ्नो चाहना इच्छा भनेको के हो भन्दा अधुरो रहेको कार्यक्षेत्रलाई पूरा गर्ने, मेरो अरू कुनै एक्स्ट्रा कुरा छैन। मेरो कुरा के हो भन्दा म अब जनप्रतिनिधि भएर मैले आफूले पैसा कमाउने, मेरो आफूले मान सम्मान लिने, मेरो आफ्नो यो चाहना होइन, अधुरो रहेको कुराहरूलाई पूरा गर्ने हो। सुकुम्बासीको समस्या, जबकि हामीले गएर सुकुम्बासी समस्याको चाहिँ लागत सङ्कलन गर्ने काम भएको छ, प्रमाणीकरणको कार्यमा पुगेको छ। अब यसको लागि सुकुम्बासीको नाममा 293 घरधुरीको लागि व्यवस्थापन गर्न लागिरहेको छ र यसको लागि यो धनी पूर्जा उहाँहरूको जग्गा नाप्ने, नापी गर्ने अनि त्यस पछाडि गएर उहाँहरूको हातमा जबसम्म पूर्जा हातमा पर्दैन तबसम्म मेरो मनमा शान्ति प्राप्त हुँदैन। उहाँहरूलाई यो गर्नु अत्यन्तै जरुरी छ, मैले यो कुरा बुझेको छु। एक्स्ट्रा कुरा के छ भन्दा अब बिर्तामोड नगरपालिकामा घना बस्ती छ, पार्किङको अत्यन्तै अव्यवस्थित छ, पार्किङको पनि व्यवस्थापन गर्नुपर्नेछ र त्यसको लागि पनि भिजनको आवश्यकता हुन्छ। हरेक नगरपालिकामा कार्यपालिकामा गएर आफ्ना कुराहरू बुलन्द आवाज उठाउनु पर्नेछ। हाम्रो 4 नम्बर वार्डलाई चाहिँ अत्यन्तै सुन्दर सहर बनाउनु पर्नेछ। अदुवा खोलाको अत्यन्तै अव्यवस्थित अवस्था छ, तटबन्धनको व्यवस्थापन गर्नु छ र खोलालाई पनि पूर्ण रूपमा व्यवस्था सफा सुग्घर अत्यन्तै सफाईको व्यवस्थापन गर्नु छ। यिनै कार्यहरू मेरो रहेको छ। र एक्स्ट्रा कुरा के छ भन्दा अब गाउँ बस्तीलाई हामीले हेर्नु छ। अब सन्थालको घर छ, त्यसको व्यवस्थापन छैन। विपन्न वर्गहरूको घर बनाएको छन्, त्यसमा घरको व्यवस्थापन गर्नलाई कसैको जग्गा छैन। अलिकति जग्गा भएकोले घरको व्यवस्थापन गर्न सकियो। अब जग्गै नहुने मान्छेको लागि व्यवस्थापन गर्ने कि नगर्ने भन्ने खालको कुरा छ। त्यसको लागि पनि मेरो आफ्नो प्रतिबद्धता छ कि घर नभएको, जग्गा पनि नभएको मान्छेको पनि घर त चाहियो नि, वासस्थानको व्यवस्था गर्नुपर्छ विपन्न वर्गलाई भन्ने मेरो आफ्नो लक्ष्य रहेको छ। अर्को कुरा के छ भन्दा शिक्षामा पूर्ण रूपमा परिवर्तन आउनुपर्नेछ, शिक्षामा सुधार गर्नुपर्नेछ, बालबालिकाको व्यवस्थापन गर्नुपर्नेछ र रेड क्रसले जुन काम गरिराखेको छ त्यसलाई अझ व्यवस्थित गर्नको लागि हामीले समन्वय गरेर काम गर्नुपर्नेछ। यिनै कुराहरू धेरै छन् र म उद्योगी व्यवसायीहरू, देश हाम्रा ज्येष्ठ नागरिकहरू र हाम्रा जति पनि उद्योगी व्यवसायीहरू, मजदुर किसानहरूसँग मेरो विनम्रता अनुरोध छ। म यसपालि बिर्तामोड नगरपालिकाको 4 नम्बर वार्डबाट म नेपाली कांग्रेसको प्रत्याशी वडा अध्यक्ष उठ्दै गर्दा यहाँहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने मैले लगानी गरेको अत्यन्तै धेरै मेहनत गरेको छु, 24 घण्टा समय दिएको छु। यो समय दिने वडाध्यक्ष मलाई सेवक बन्न एकपल्ट फेरि पुनः दोस्रो पल्ट मौका दिनुहुनेछ, सबैले माया दिनुहुनेछ, सबैको अपार मतबाट बहुमतले मलाई चाहिँ विजय गराइदिनु हुनेछ भनेर अनुरोध गर्न चाहन्छु। जय नेपाल भन्न चाहन्छु, नमस्ते भन्न चाहन्छु, सबैसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।